यस भिडियोमा तपाईहरुले करचुक्ता पेपर र पेमेंट भौचर पेपर निकाल्न सिक्नुहुनेछ। त्यसको लागि के गर्नुपर्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। डे 1 अर्थात् प्यानको पैसा तिरिसकेपछि तपाईहरुले आफैले आफ्नो मोबाइलबाट करचुक्ता पेपर र पेमेंट भौचर पेपर चाहिँ हेर्न सक्नुहुनेछ। त्यो कसरी हेर्ने भनेर यो भिडियोमा सिकाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु, हेर्नुहोला है त। करचुक्ता पेपर र भौचर पेपर निकाल्नको लागि चाहिँ तपाईहरुले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ र निकाल्न पनि सक्नुहुनेछ। र त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि सर्वप्रथम चाहिँ तपाईहरुले क्रोम ब्राउजर ओपन गर्नुहोला। मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईहरुले IRD लेख्नुहोला। IRD लेखेर तपाईहरुले सर्च गर्नुहोला र यसरी सर्च गरिसकेपछि यहाँनिर आउनेछ आन्तरिक राजस्व विभाग भनेर। यसलाई एकपल्ट टच गर्नुहोला। यो टच गरिसकेपछि यसरी आउनेछ र यसलाई रातो इन्टुको चिन्हमा एकपल्ट टच गर्नुहोस्, यो हट्छ र करदाता पोर्टल भनेर लेखेको ठाउँमा तपाईहरुले एकपल्ट टच गर्नुहोला र यो ओपन हुन्छ। र यो ओपन भइसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईहरुले जेनरल भनेर रहेको छ, देब्रे साइडमा हेर्न सक्नुहुन्छ जेनरल भनेर छ। र यसमा चाहिँ तपाईहरुले प्लसको आइकनमा जेनरलको पछाडि यहाँनिर टच भइरहेको छैन, मोबाइलमा अलि अप्ठ्यारै हुन्छ। जेनरलमा प्लसको आइकनमा एकपल्ट टच गरेपछि यसरी आउँछ र यहाँनिर ट्याक्स पेयर लगइनमा एकपल्ट टच गर्नुहोला। ट्याक्स पेयर लगइनमा टच गरेपछि नेट अलि स्लो भइरहेको छ, ट्याक्स पेयर लगइनमा टच गर्नुहोला। त्यसपछि यसरी खुलेर आउँछ, हेर्न सक्नुहुन्छ। यहाँनिर स्थायी लेखा नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड भनेर रहेको छ र क्याप्चा पनि तपाईहरुले राख्नुपर्ने हुनेछ। र त्योभन्दा अगाडि जानकारी गरौँ, तपाईहरुसँग यदि पासवर्ड छैन भने नयाँ पासवर्ड बनाउनलाई क्रिएट ट्याक्स पेयर लगइनमा गर्न सक्नुहुनेछ र यदि पासवर्ड बिर्सनु भएको छ भने चाहिँ फर्गेट पासवर्ड पनि गर्न सक्नुहुनेछ र त्यहाँ जे मागेको छ त्यही नै हालेर तपाईले आफ्नो पासवर्ड चाहिँ तयार गर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईहरुले स्थायी लेखा नम्बरमा आफ्नो प्यान नम्बर हाल्नुहोला। मैले यहाँ प्यान नम्बर हालिदिएँ। प्रयोगकर्ताको नाममा पनि प्यान नम्बर हाल्नुहोला र पासवर्डमा चाहिँ जे पासवर्ड छ त्यही पासवर्ड राख्नुपर्ने हुन्छ। मैले आफ्नो पासवर्ड राखिसकेको छु र अब क्याप्चा लगाउने छु। क्याप्चा यदि बुझ्नु भएन भने यता दुईटा एरो चिन्ह छ, यसमा टच गर्नुभयो भने फरक किसिमले अर्को क्याप्चा आउनेछ र जस्तो क्याप्चा छ त्यस्तै हाल्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर जे क्याप्चा छ त्यही हालिरहेको छु। मैले यहाँ क्याप्चा राखिसकेको छु र अब लगइनमा टच गर्नेछु र लगइनमा चाहिँ टच गरिसकेपछि यहाँनिर यसरी खुल्नेछ, हेर्न सक्नुहुन्छ। र यो खुलिसकेको छ। अब तपाईहरुले यहाँनिर ट्याक्स क्लियरेन्स भन्ने ठाउँमा टच गर्नुपर्ने हुन्छ कर चुक्ताको लागि। यहाँनिर ट्याक्स क्लियरेन्स लेखेको छ, यसमा टच गर्नुहोला र यहाँनिर यसरी आउँछ। र अब यहाँनिर छान्नुहोस्मा छान्नुहोला, आर्थिक वर्ष छान्नुपर्ने हुन्छ। अहिलेको 81/82 रहेको छ, 81/82मा टच गर्नुहोला र अब प्रिन्ट लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस्।
यहाँनिर हेर्न सक्नुहुन्छ करचुक्ता आइसकेको छ। अहिले भर्खर हेरेको करचुक्ता यहाँ यसरी निस्किएको छ। र अब हामीहरूले पेमेंट भौचर पनि निकाल्नु पर्ने हुन्छ र पेमेंट भौचर निकाल्नको लागि चाहिँ यसलाई म ब्याक गर्छु। खुलिसकेको छ। अब मैले पेमेंट भौचर निकाल्ने छु। पेमेन्ट भौचरमा थिच्नुहोला र यसरी आउँछ। र यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दा नयाँ भुक्तानीमा होइन, पुरानो भुक्तानीको अवस्था हेर्ने भन्ने ठाउँमा टच गर्नुहोला। यसरी खुल्छ। र अहिले तपाईँले भर्खरै तिर्नुभएको छ भने 81/82 को तिर्नुभएको छ भने चाहिँ यहाँनिर नै हो देखाउने। र यहाँनिर प्रिन्ट भनेर लेखेको ठाउँमा तपाईँले टच गर्नुपर्ने हुन्छ यो प्रिन्टरको आइकनमा, र यसरी आउनेछ। अब यो मेरो मोबाइलमा चाहिँ यसरी अहिलेको करचुक्ता यसरी देखाएन। यो मोबाइलमा चाहिँ प्रिन्टको अप्सन कता कता आइरहेको छ, त्यस कारणले गर्दा देखाएन। तपाईँहरूकोमा देखाउन सक्छ। मैले यहाँ हेर्न चाहिँ मिलिरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी झलक्क देखाउँछ तर ब्याक भइरहेछ। कम्प्युटरमा हो भने चाहिँ प्रिन्टको अप्सनमा गएपछि प्रिन्ट गर्ने भनेर आउँछ अनि प्रिन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले सजिलैसँगले पेमेंट भौचर पनि प्रिन्ट गरेर निकाल्न सक्नुहुनेछ भने त्यसै गरी करचुक्ता पनि तपाईँहरूले सजिलैसँगले निकाल्न सक्नुहुन्छ। त्यसै गरी यदि करचुक्ता आएन र केवाइटी अपडेट गर्नु भनेर भन्यो भने चाहिँ तपाईँहरूले यहाँनिर केवाइटी अपडेटमा केवाइटीमा थिचेर चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। जस्तो के के भर्नुपर्छ भन्दा नगरपालिका हो कि गाउँपालिका हो, उपमहानगरपालिका हो कि महानगरपालिका हो, त्यसमा चिन्ह लगाउनु पर्ने हुन्छ भने स्थानीय तह कुन हो भनेर चिन्ह लगाउनु लेख्नु यसमा अप्सनै हुन्छ हैन। अनि त्यसपछि यो जिल्ला चाहिँ पर्दैन, जिल्ला चाहिँ अगाडि नै आइसकेको हुन्छ। हामीले गर्नुपर्ने भनेको यहाँ नगरपालिका गाउँपालिका भनेर लेखेको नेरीदेखि चाहिँ तलपट्टिको हो अपडेट गर्नुपर्ने। र यहाँनिर मैले हेर्न सक्नुहुन्छ, मैले यसरी राखिदिएको छु। र नाम आफूले राख्नुपर्ने हुन्छ, आधिकारिक व्यक्तिको नाम भनेर स्थायी लेखा नम्बर त्यहाँ हाल्नुपर्ने हुन्छ। तर यसमा चाहिँ अपडेट गरिसकेपछि चाहिँ स्थायी लेखा नम्बर त्यहाँ देखाउँदैन र यहाँ नाम चाहिँ राखेको छु, हेर्न सक्नुहुन्छ। त्यसै गरी इमेल ठेगाना तपाईँले जिमेल आइडी हाल्नुपर्ने हुन्छ। त्यसै गरी मोबाइल नम्बर चाहिँ त्यहाँ पहिल्यै हुन्छ र त्यसमा चाहिँ तपाईँले अब त्यहाँ क्रिएट भन्ने ठाउँमा चाहिँ एकपल्ट सायद क्रिएटै आउँछ होला त्यहाँ जस्तो लागेको छ मलाई। ओटिपी लेखेको ठाउँनेरि नै आउँछ यहाँतिर देब्रे साइडमा, त्यहाँनिर नै एकपल्ट टच गरेपछि त्यहाँबाट ओटिपी हाल्ने ठाउँ आउँछ र त्यो चाहिँ यो जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरमा चाहिँ ओटिपी जानेछ आइआरडीबाट र त्यो 4 अङ्कको ओटिपी हुन्छ। त्यो नम्बर चाहिँ तपाईँले त्यसमा हालेर अपडेट गर्नुपर्ने हुन्छ र त्यो अपडेट गरेपछि त्यसैलाई भनिन्छ केवाइटी अपडेट। र यो चाहिँ अपडेट गरिसकेको हुनाले गर्दा मैले यहाँ देखाउन पाइनँ, यसलाई मैले अपडेटमै राखिदिएको छु। हेर्न सक्नुहुन्छ केवाइटी अपडेट चाहिँ यो भइसकेको अपडेट हो, त्यसैले गर्दा मैले यहाँ अपडेट गरेर तपाईँहरूलाई देखाइनँ र यो चाहिँ अपडेट देखाएन भनेर चाहिँ चिन्ता नलिनु होला। केवाइटी अपडेट सम्बन्धी अझै बुझ्नु भएको छैन भने चाहिँ अर्को भिडियो बनाएर तपाईँहरूलाई देखाउने नै छु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नछुटाउनु होला। र यदि अझै पनि तपाईँहरूले जान्नु भएन करचुक्ता निकाल्नलाई र करचुक्ता निकाल्नलाई जान्नु भएन र भौचर पेपर पनि निकाल्नलाई अझै पनि जान्नु भएन भने तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ बताउने नै छु। तपाईँहरूलाई अझ जानकारीको लागि चाहिँ तपाईँहरूले के के जानकारी प्राप्त गर्न चाहनुहुन्छ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले यो आइआरडी अर्थात् आन्तरिक राजस्व विभागको वेबसाइट चाहिँ खोल्नु भएपछि यहाँनिर सब कुरा जानकारी चाहिँ पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर।